मुकुन्दजी नमस्ते, यहाँलाई हाम्रो न्युज नेपाल इन्फोमा स्वागत छ।
नमस्ते, धन्यवाद सर।
हजुर, अहिले पछिल्लो समयमा आएर भारतमा स्वतन्त्र गोर्खाल्यान्डको आन्दोलन चर्किरहेको छ। त्यही स्वतन्त्र गोर्खाल्यान्ड आन्दोलन चर्किरहेको बेलामा त्यहाँ रहेकी एउटी सिमा सुवेदी नामको हैन बहिनीले अथवा चाहिँ युवतीले हैन नेपालको बारेमा तथानामा गाली गरेको रहेछ। यो भिडियो हेर्नुभयो तपाईँले?
धेरै चलेको हुनाले के रहेछ त भनेर मैले हेर्न त हेरेँ।
हजुर हजुर, त्यहाँ के पाउनुभयो? उसले भनेको, उसले गल्ती भनेको रहेछ कि या सही भनेको रहेछ?
उनले त आफ्नो अभिव्यक्ति राखेकी छन्।
हजुर
नेपाल भारत चाहिँ अब लोकतन्त्रको सबभन्दा ठुलो मैदान हो।
हजुर
उनले अब केही आलोचनाका बुँदासहित नेपालीहरू चाहिँ गोर्खाल्यान्ड आन्दोलनप्रति आकर्षित भएको, विकसित भएको विषयमा कुरा गरेकी रहेछन्।
हजुर
त्यसमा अब भाँडा मान्ने इत्यादि भनेर नेपालीलाई होच्याएको भनिएको छ, कता कता सत्य पनि हो।
हजुर।
त्यसरी त्यो नानीको अचानक स्थापित भएको ती बहिनीको अभिव्यक्तिप्रति म धेरै नेगेटिभ पनि छैन।
ए, हुन त ऊ एउटा कलाकार रहेछ नि होइन,
इन्डिया स्तरको सानोतिनो प्रतिभा भनेर भनिन्छ,
प्रतिभा रहेछ। भनेपछि उसलाई उसको भनाइप्रति, उसको आरोपप्रति तपाईँको खण्डन केही छैन?
खण्डनै पनि होइन। अब कम महत्त्वको सार्वजनिक सामाजिक सञ्जालहरूमा यस्तै कुराहरू धेरै उठ्ने गर्छन्। भए पनि पानीको फोका भए पनि त उठेको छ, त्यसलाई हामीले पनि विचार विमर्श गर्नुपर्छ। फोका उठिसकेपछि फु गरेर फुटाउनुपर्छ। यसमा अब छलफल गर्दा फरक पर्दैन जस्तो लाग्छ मलाई।
हजुर। अनि उसको विरोधमा त, उसले दिएको अभिव्यक्तिको विरोधमा त पाकिस्तानबाट पनि उत्तिकै होइन सीमाको लागि गाली आइरहेको छ, बङ्गलादेशबाट आइरहेछ, स्वयं इन्डियाको बिहारबाट पनि, बिहार उही भारतकै मान्छेले पनि गाली गरिरहेछ। नेपालीले त तपाईँको होइन अब यो सामाजिक सञ्जालभरि नै उसकै विरोध उठिरहेछ। तपाईँले चाहिँ यो बारेमा केही बोल्नु भएन नि?
मैले धेरै थोर त्यहाँ सामाजिक सञ्जालमै भएको हुनाले सोसाइटीमा पर्नलाई अलिअलि लेखेको छु।
हजुर
तितो तितो सत्य उनले बोलेकी छन्, त्यो ठिकै पनि हो।
हजुर हजुर
फेरि उनी पनि एकजना कलाकार नै हुन्, कुनै विज्ञ त होइनन्। अब गोर्खाल्यान्डको बारेमा जुन आएको छ, कहाँबाट आयो त गोर्खाल्यान्ड शब्द भन्दा अब त्यहाँका दाजुभाइहरूले चाहिँ स्रोतबाटै गोर्खाल्यान्ड शब्द लिए कि कहाँबाट लिए, तर यसको स्रोत चाहिँ के हो भने धेरैले भनेका छन् यो नेपालको गोर्खा जिल्लाबाट गयो भनेका छन्।
हजुर ए
तर गोर्खा जिल्लाको नाम आफै यो भारतवर्षको धाम गोरखपुर, अहिले उत्तराञ्चलमा पर्छ, उत्तर प्रदेश थियो पहिले। त्यहाँको गोरखनाथ बाबा भगवान मानिन्छ, उनको धाम गोरखपुरबाट हाम्रा सामन्तहरूले आफ्नो माइती जिल्लाको नाम गोर्खा राखेका हुन्। यो पनि एक हिसाबको सिकेको हो अथवा चोरी हो। फेरि दार्जिलिङका दाजुभाइहरूले चाहिँ अब गोरखपुरबाट लिएको जस्तो लाग्दैन। गोरखपुर त हिन्दू धार्मिक फ्लेभर आउँछ, यहाँ हिन्दू राजा उनीहरूले गोरखपुरबाट लिएर गोर्खा नाम राखे। फेरि दार्जिलिङका दाजुभाइहरूले चाहिँ यो गोर्खा जिल्लाबाट लिएको हुनुपर्छ, उनीहरू सिधै स्रोतबाट लिएनन्। जब त्यहाँनिर त्यति धार्मिक आन्दोलन होइन दार्जिलिङको, गोरखपुरबाट गोरखनाथबाट लिएको होइन उनीहरूले चाहिँ यहाँ सेकेन्ड ह्यान्ड नाम राखेका छन्, स्रोतमा पुगेनन्। हामीले पनि गोरखनाथबाट लिएको हो, सिकेको हो, चोरेको हो हाम्रा सामन्तहरूले पनि गोर्खा जिल्ला, र यिनीहरूले यहाँ हाम्रो गोर्खा जिल्लाबाट लगे। त्यसैले गोर्खा नाम चाहिँ यो नेपालको मात्रै हो भन्नु चाहिँ शतप्रतिशत सत्य होइन, अर्ध सत्य मात्रै हो। त्यसरी मैले ती सिमा सुवेदी नानीको अभिव्यक्तिलाई पनि सहनुपर्छ, सम्मान गर्छु।
सम्मानै गर्नुहुन्छ।
लोकतन्त्रमा त भन्न पाइन्छ, आगो भन्ने मुख डढ्दैन।
हजुर
उनले भनिन्, त्यसमा केही फरक परेन, बरु थप बहस भयो। अब यो हाम्रो सामाजिक सञ्जाल प्रयोग गर्ने भाइ बहिनीहरू पनि कोही आँसुसहित कोही हाँसोसहित युवतीको अभिव्यक्तिमा सबैको आकर्षण हुन्छ, त्यो फ्राइड बात पनि हो। त्यहाँ आफू इन्टरटेन गर्न पाए, त्यहाँ जुझ्न पाए, फेरि पनि त्यो नानीसँग जोडिएर चर्चित हुने नयाँ पात्र जन्मे, यहाँ छोरा मान्छे कहाँ कहाँ रोएको पनि देखियो, त्यो शोभनीय हुन्थेन। देशै जोगाउँछु भन्ने, सारा भारत जितेको छु भन्ने, बेलायत जितेको छु भन्ने, अनि रोएर कहाँ जितिन्छ? आँसुको सागरले भारत बगाउन सकिन्न नि त।
हजुर।
जस्तै अब तपाईँले गोर्खाल्याण्ड आन्दोलनको कुरा गर्नुभयो होइन, त्यहाँ त भाषिक आन्दोलन भइरहेछ होइन। अहिले नेपाली भाषा बोल्नेहरू चाहिँ त्यहाँ चाहिँ पश्चिम बङ्गाल ममता ब्यानर्जीले चाहिँ बङ्गाली भाषा अनिवार्य गरिसके पछाडि नेपाली भाषीहरूले चाहिँ यो मान्ने छैन होइन, हामी नेपाली भाषी हौँ, हाम्रो मातृभाषा चाहिँ नेपाली हो, यसर्थ बङ्गाली भाषा अनिवार्य हुनु हुँदैन, हाम्रो चाहिँ नेपाली भाषा मातृभाषा भएकोले हाम्रो भाषा नै प्रयोग गर्नु पाउनुपर्छ भनेर चाहिँ आन्दोलन गरिरहेछन् होइन। त्यसमा नेपालीहरूले सपोर्ट गरिरहेकै थिए होइन। पछिल्लो समयमा आएर हिंसा भड्किनु होइन को कारण होइन र तपाईँको बुझाइ चाहिँ के छ त्यो सम्बन्धीमा?
जहाँसम्म नेपाली भाषाको कुरा चाहिँ यो भाषा चाहिँ अब हाम्रो अधिकारमा हुनुपर्छ, नेपालको अधिकारमा हुनुपर्छ। यहाँ हाम्रा आमाहरूले दुःख गरेर जोगाएका छन् र हाम्रो मातृभाषा भएको छ। यो भाषा चाहिँ दार्जिलिङीहरूको भयो भने अब होल इन्डियाको 1.25 अर्ब जनताको बिचमा त उनीहरूले हाम्रो भाषा भनेर प्रचार गर्छन्, दार्जिलिङीहरूले आफ्नो बनाउँछन्, त्यति बेला हामी मार्कामा पर्छौँ। अन्तर्राष्ट्रिय उदाहरण एउटा कस्तो हो भने सिगमन्ड फ्रायड भन्ने एकजना मनोविज्ञानवाला जो दार्शनिक बनिए, उनले चाहिँ नि यौन सम्बन्धी एउटा नाइटै सम्बन्धी भन्नुहोस् एउटा विचारधारा विकास गरेका थिए। मान्छेहरू चाहिँ नि ओछ्यानसँग सम्बन्धित भएर गाइड भइरहेको हुन्छन् भन्ने, त्यो त्यति हल्ला भएन। हाम्रो इन्डियाका चाहिँ नि अर्का सन्यासी चाहिँ नि रजनीश ओशोले चाहिँ त्यो सिगमन्ड फ्रायडको दर्शन ल्याएर इन्डियामा चाहिँ नि धेरै जनसङ्ख्यामा यो मेरो हो भनेर प्रचार गरे। अनि ओशोको पो भयो त्यो दर्शन त, मूल चाहिँ उहाँ सिगमन्ड फ्रायडको थियो, पछि यिनको भयो। ठिक त्यस्तै नेपाली भाषा पनि यो हाम्रो हुनुपर्छ। अब दार्जिलिङहरूले आफ्नो भनेर रजिस्टर गरे भने होल इन्डियामा हाम्रो भन्छन्, अनि मान्छे त्यही पत्याउँछन्। त्यसो गर्दा हाम्रो भाषालाई हामी चाहिँ लाटा हुन्छौँ, हाम्रो जिब्रो उनले लगे जस्तो हुन्छ। अनि हामीले के बोल्ने, राम्रो मुखले चिप्लो मुखले बोल्दैमा भाषै दिने, सबै कुरा दिने हुँदा हामी चाहिँ सुकुम्बासी हुने, हामी चाहिँ नग्न हुने स्थिति हुन्छ। त्यसरी नेपाली भाषा चाहिँ यो हाम्रो हुनुपर्छ। त्यहाँ चाहिँ उनीहरू अब इन्डियाभित्र के कसरी मिल्नुपर्छ, ममता बनर्जीसँग मोदीसँग डाइरेक्ट वार्ता उनीहरूले कसरी गर्नुपर्छ, कम्तीमा नेपाली भाषा चाहिँ हाम्रो हुनुपर्छ। त्यो इमोसनल एउटा भावनात्मक एट्याचमेन्ट उनीहरूको हामीतिर रहन सक्छ, हामी पनि नैतिक समर्थन मात्रै गर्न सक्छौँ। तर त्यो भाषा मात्रै भएर अब गोर्खाल्यान्ड पनि उनीहरूको भयो, भाषा पनि उनीहरूको भयो भने हामी मार्कामा पर्छौँ।
जस्तै अहिले नेपालमा केही समय अगाडिदेखि ग्रेटर नेपालको कुरा उठिरहेछ, ग्रेटर नेपालको प्रसङ्गहरू उठिरहेछ होइन। चाहिँ नि अब यो ग्रेटर नेपालको विषयमा चाहिँ यहाँ कतिको जानकार हुनुहुन्छ?
ग्रेटर नेपाल भन्ने पनि यो लोकप्रिय झुट हो। अब इतिहासको कुरा गर्दाखेरि यो भारत र नेपाल अलग देश हुनै सक्दैन। यहाँ कुनै ठुलो नदी छैन दुईटा देश छुट्याउने, कुनै हिमालय छैन बिचमा, कुनै ठुलो चाहिने मरुभूमि छैन। एउटा मेची खोल्साले दार्जिलिङ र हाम्रो इलाम पहाड छुट्याउन सक्दैन। ग्रेटर नेपाल भनेको कस्तो भने ठुलो चल्लो भन्ने जस्तो हो। चल्लो ठुलो त हुन्छ, तर चल्ला चल्ला मध्ये मात्रै ठुलो हुन्छ, माउभन्दा ठुलो चल्ला हुँदैन। भारतवर्ष चाहिँ एउटै थियो। यो 7-8 वटा देश जुन बनेको छ दक्षिण एसियामा, चिनले एक भारत नीतिले सबै हामीलाई हेर्छ, एक भारत भन्छ उसले, नेपाललाई, दार्जिलिङलाई, भारतलाई, पाकिस्तानलाई अलग हेर्दैन, एक भारत नीति भन्छ। यो भारत माताका चल्ला मध्येमा सबभन्दा ठुलो चल्लो भन्न सकिन्छ नेपाललाई। यो greater Bhutan, greater Nepal, greater Pakistan, greater Sri Lanka, यानि कि ग्रेटर मालदिप्स पनि भन्लान्। जबकि त्यहाँको जम्मा जनसङ्ख्या 2500 मात्रै, त्यहाँ मालदिप्सको सेनाको भोल्युम चाहिँ 2500 जनता छ त्यहाँ, त्यति रिक्रुट छ त्यहाँ। त्यति 2500 त हाम्रो यहाँ डनको हुनसक्छ त्यति मान्छे त। अब उसले ग्रेटर मालदिप्स भन्छ, धेरै टापु मेरो भन्छ। त्यो ग्रेटर नेपाल भनेको पनि त्यति नै ठुलो झुट हो। ग्रेटर इन्डिया थियो, कन्याकुमारीदेखि हिमालयसम्म ग्रेटर इन्डिया थियो। पछि एउटा अलग्गै भुटान बनाऊ मङ्गोलियनको लागि, मुसलमानको लागि पाकिस्तान बनाऊ, अब हिन्दूहरूको लागि नेपाल बनाऊ भनेर यो नेपाल बनाएको हो। भारतभन्दा ग्रेटर नेपाल हुन सक्दैन, भारतभित्रको थियो। जसरी इटालीको बिचमा भ्याटिकन सिटी भन्ने एउटा सानो देश छ, विश्वकै सबभन्दा सानो देश हो, एउटा ठुलो चाहिने 2.4 स्क्वायर किलोमिटरको चाहिने त्यो चर्च हो, त्यसलाई अलग देशको मात्रा दिएको छ, विश्वभरिको बजेट हालौँ न त भनेर। ठिक त्यसै गरी नेपाल पनि एउटा हिन्दू राज्यको रूपमा दर्ता भएको हो। यसलाई अलिक पर गएर हेर्दाखेरि युएनमा कस्तो देखिन्छ भने चिनलाई चाहिँ युएनले के भन्छ भने सबै उत्तर हिमालयका सबै साना मुलुकहरूको सार्वभौमसत्ता चिनले खाइदियो, त्यत्रो भूगोलबाट एक्लै चिन आयो, त्यहाँ अरू देश पनि थिए, तिब्बत, हङकङ, मकाओ, ताइवान, अरू देश पनि थिए, किन एक्लै आएको चिन भनेर उता सोधिन्छ। फेरि भारतलाई चाहिँ ठिक प्रश्न अर्कोतिरबाट आएर के सोधिन्छ भने त्यति सानो भारतमा तिमी कतिवटा देश बनाएर ल्याउँछौ, तिम्रो भुटान बेग्लै, तिम्रो नेपाल बेग्लै, तिम्रो बङ्गलादेश बेग्लै, तिम्रो पाकिस्तान बेग्लै। एउटा फुटबल हुँदा पनि 7वटा टोली बनेर आउँछौ, क्रिकेटको मुङ्ग्रो खेल्ने बेलामा 7वटा भएर आउँछौ, तकमा उतै लान्छौ। त्यसरी भनिन्छ। ग्रेटर नेपाल भन्ने कुरा भारतभन्दा ठुलो कुरा होइन।
होइन, तपाईँको यो नेपाल त भारतभित्र कहिले पनि भएको इतिहास त छैन। जस्तै अब तपाईँको पाकिस्तान र बङ्गलादेश चाहिँ भारतमै थियो, तर नेपाल चाहिँ आजसम्म कसैको दासत्वमा नरहेको देश, स्वतन्त्र देश हो नि, होइन र?
अब अहिले त हाम्रो यो स्थिति छ।
होइन, पहिल्यैदेखि नै यही थियो नि त।
अब पहिला अहिले त हामी यो बिजोग अवस्थामा छौँ। विश्वभरि हाम्रो छोराहरू पठाएर एउटा सेरोगेट मदरको स्टाइलले रेमिटेन्सबाट अर्थतन्त्र धानिरहेको छ। अब 200-250 वर्ष अगाडि बेलायती साम्राज्यलाई नेपालीले जिते भन्नु कुरो यो सफेद झुट कुरा हो। जहाँसम्म हाम्रो स्वतन्त्रता दिवस छैन भनिएको छ, यो छिपाइएको कुरा हो। 2007 साल फागुन 7 गते यहाँका बुढा मुखिया त्रिभुवनको बर्थडेको दिन नेपाल जन्मिएको हो। त्यो हाम्रो स्वतन्त्रता दिवस हुनुपर्ने। तर यो हिन्दू राज्यको कुनै भर्जिन कुमारी इतिहास लेखौँ, यहीँका सामन्तले यो देश जोगाएको भन्ने पारौँ भनेर त्यसलाई प्रजातन्त्र दिवस भनियो। इन्डियाको त एउटा गौरवमय बेलायती साम्राज्यसँग सहकार्य गरेको लामो इतिहास छ। हाम्रो त 7 साल अगाडिको इतिहासै छैन। एउटा महेन्द्र माला लेखेको छ,
होइन, यो त तपाईँले शाह वंशको कुरा गर्नु, जस्तै अब गोपाल वंश, लिच्छवी वंश, किराँत वंश हुँदै तपाईँको यहाँ त होइन सबभन्दा बढी किराँत वंशले राज्य गरेका गरे नेपालमा 500 वर्षभन्दा बढी होइन, 32 पुस्ताले राज्य गरेका छन्। है, त्यति बेला पनि नेपाली थियो नि।
त्यो महेन्द्र मालाको एउटा गहिरो छाप यहाँ परेको छ। गाउँछ गीता नेपाली रानीका छोरा उचाली भन्ने एकजना घिमिरे बाजेलाई पनि राष्ट्रकविसम्म भनियो। कविवर मात्रै क्षमता भएका मान्छे हुन्, तर राजाले बनाएको देश यहाँ हामीले हिमालय उठायौँ भनेको चाहिँ हिमाल मान्छेले उठाएको होइन नि, नेचुरल ढुङ्गो हो नि त्यो ठुलो पर्वत। हामी कसैलाई जितेका थिएनौँ, हामी पनि चाहिँ नि बेलायती भित्रकै हौँ। बेलायती राजकुमारहरूको यहाँ आउने, नाङ्गा हिमाल हेर्ने, रमाइलो गर्ने, ठमेलमा सुत्ने, पछि यहीँ पशुपतिनाथ मन्दिर बनाइयो, एउटा मुसलमानलाई देखाउन शिवलिङ्ग बनाऊ, बाहुनहरूको राज्य यहाँ बनाऊ, एउटा राजा राखौँ भनेर अन्तर्राष्ट्रिय एजेन्डा बनेको हिन्दू राज्य हो यो। त्यो 7 सालमा जन्मिएको हिन्दू धर्म पनि नयाँ धर्म हो। यहाँ मुसलमानहरूको दिल्लीबाट चाहिँ शासन थियो होल भारतभरिमा। त्यसैले यो नेपालले कसैलाई जितेन, कसैसँग हारेन भन्ने कुरा झुठा कुरा हो, लडेकै होइन। हाम्रो सीमा जुन छ अहिले भर्खर बन्दैछ 10 गजामा सीमा, यो चाहिँ नि लडाइँले रगतले लेखेको होइन। यो चाहिँ यहाँ हिन्दू राज्य बनाऊ भनेर पूजाको रेखी हाले जस्तो हो। कहीँ लडाइँ भएर 86वटा मान्छे मरेको छैन। लडाइँ भएको भए साम्राज्यसँग हामीले जित्ने कुरै हुन्न। अहिले पनि हाम्रा मान्छे सेना छन्, त्यही गोर्खाल्याण्ड भनिन्छ। भारतले विदेशीलाई सेनामा लिन्छ र?
हजुर।
किन त्यो बेलायतले सेनामा विदेशी लिन्छ? हामी त्यही देशको नागरिक थियौँ र हाम्रा मान्छे त्यो सेनामा लिइरहेको छ।
ए भनेपछि तपाईँको यो नालापानी, कुमाउँ, अल्मोडातिर लडाइँ भएको एउटा इतिहासमा पढ्न पाइन्छ, त्यो झुटा हो?
त्यो स्वस्थानी कथा पनि यहाँ लेखिएको छ, गान्धीलाई हिरो बनाएर होला, मुना मदन लेखियो, यहाँ धेरै कर्तव्य कथाहरू पढाइएका छन्। हिन्दू राज्यको कर्तव्यमा यो झुटा इतिहास लेखेको मात्रै हो, हामीले कसैलाई जितेको होइन, लडेको पनि होइन। अहिले बेलायतलाई भारतलाई आपत पऱ्यो भने हाम्रो सिङ्गो जनसङ्ख्या काश्मीरमा, फोकल्यान्डमा तैनात हुनुपर्छ। त्यो राष्ट्रियता भन्ने कुरो विश्वमै लगभग झुट छ। भारतका गान्धी नेहरू पनि बेलायतमा हुर्केका छन्, इन्डिया चलाउनुपर्छ तिमीहरूले नै भनेर पढाइएको छ। नेल्सन मण्डेलाको नामै अङ्ग्रेजी नेल्सन छ, राष्ट्रियताका प्रतीक मानिन्छन्। उनी चाहिँ नि पनि नेल्सन भनेर अमेरिकी बेलायती प्यार पाएरै हुर्केका मान्छे हुन्। राष्ट्रियता भनेको खोक्रो कुरा हो, या खास गरी नेपालमा यस्ता चाहिन्छ विदेशीलाई गाली गर्ने।
अनि नेल्सन मण्डेला त अफ्रिकाको होइन र?
राष्ट्र अफ्रिकाका हुन्, तर बेलायती प्यार पाएर बेलायती सहयोगमा हुर्केका मान्छे अफ्रिका तिमीहरू आफै चलाऊ है, हप्सी हो अब भनेर इस्टाब्लिस गरिएका पात्र हुन्। नोबेल पुरस्कार पनि पाए, आफ्नै गोरा राष्ट्रपति र उपराष्ट्रपति पनि बनाएका छन् FW क्लार्कलाई। त्यो त्यहाँ पनि राष्ट्रियता लगभग झुट हो क्या, माथिल्लो लेभलमा समझदारी नै हुन्छ, तल्लो तहमा राष्ट्रियताको भावना जागरण होस् भनेर मात्रै राष्ट्रियताको हल्ला गरिएको हो। र मैले अघिल्लो कुरा गरेको थिएँ, गोर्खाल्याण्ड भनेर जुन भनिएको छ, यो दार्जिलिङमा जुन त्यो हल्ला जो छ, ती मान्छेलाई चाहिँ भारतको सुरक्षा गर्न काश्मीरमा तैनात गर्नुपर्छ, पुनर्वास आयोजना चलाउनुपर्छ। काश्मीरमा राख्यो भने मुसलमान पनि तर्सेर उतै पाकिस्तानतिर रोकिन्छन्, आतङ्क निर्यात गर्न भारततिर सक्दैनन्। यहाँतिर यो हिन्दू राज्यमा त्यति टेन्सन पनि हुँदैन। दार्जिलिङबाट जुन लहर आउँछ त्यो अन्यायपूर्ण त होइन, फेरि पनि त्यसले केही न केही डिस्टर्ब त गरेकै छ।
धर्मको कुरा गर्दाखेरि हिन्दू राज्य त पछिबाट इन्डियाबाट आउने मान्छेहरूले नेपालमा हिन्दू धर्म ल्याएको भन्ने इतिहास छ नि।
त्यो त सत्य पनि हो।
हजुर।
अब इजरायल पछि बनेको देश हो, त्यो मुसलमानहरूको प्यालेस्टाइन भूमि हो। अहिले प्यालेस्टाइनहरू लखेटिँदै गाजा किनारामा सीमित भएका छन्। अरबको सिक्युरिटी गार्ड भनेर अमेरिकी प्यार पाएको इजरायल खडा भएको छ अरबको सुरक्षाको लागि। इजरायलमा त्यो नयाँ देश हो, यहुदीहरूको नयाँ देश। ठिक त्यस्तै नेपाल पनि हिन्दू राज्यको रूपमा यो नयाँ जन्माइएको छ उत्तर भारतमा।
अब पछि आएको भन्ने फेरि चाहिँ नि
योभन्दा पहिला त जस्तै किराँतकालमा होइन, यो तपाईँको हिन्दू धर्म थिए र यी किराँती धर्महरू मान्थे, जुन 32 पुस्ताले राज्य गरेको छ नेपालमा, इतिहास चाहिँ त्यो देखाएको छ होइन। त्यति बेला तपाईँको नेपाल हिन्दू राष्ट्र थिएन। पछिबाट चाहिँ नि इन्डियाबाट मुसलमानहरूले केही ब्राह्मणहरूलाई खेदे पछाडि, लखेटे पछाडि त्यहाँबाट भागेर आएकाहरूले नेपालमा चाहिँ हिन्दू राष्ट्र बनाए, किराँतीहरूलाई हराएर किराँतीहरूलाई कुटेर खेदेर भन्ने एउटा भनाइ इतिहास छ नि।
त्यसलाई म मान्छु। असली हिन्दुस्तान भनेर राजा महेन्द्रले पृथ्वीनारायणको कथा पनि लेखिसकेपछि असली हिन्दुस्तान यो हिन्दू राज्य भनेर पछि पछि लेखिन थालेको छ। यो पछि भयो भन्दैमा फेरि पुरानैतिर फर्किनु त हुँदैन। अन्तर्राष्ट्रिय आवश्यकताले भ्याटिकन सिटी बनेको छ इटालीभित्र, भुटान बनेको छ यही भारतवर्षभित्र, पाकिस्तान बनेको छ 1947मा, नेपाल पनि बनेको छ 1947 49 50तिर 2007 साल आसपासमा। फेरि पुरानैमा जानु भनेको घरमा आमा मावलाबाट पछि आएकी हुन् नि त, घरमै बाउसँगै हुर्केकी त होइन नि त हाम्रा आमाहरू। के त आमालाई मावला लखेट्ने? आइसकेकी छन्, हामी जस्तो छोरा पाइसकेकी छन्, बाबामा मिलाएर पाल्नुपर्छ। यहाँका आदिवासीहरू चाहिँ मङ्गोलहरू नै हुन्, भोटबर्मेली परिवारै पहिला आएको छ भारोपेली परिवारभन्दा। तर आदिवासीमा उनीलाई सम्मान गर्ने, जनजाति भनेको जनताको जाति सबै हो। तर पछि विभिन्न तरिकाले अन्तर्राष्ट्रिय डिजाइनमा यसलाई हिन्दू राज्य बनाइएको छ। यो चाहिँ ढुङ्गाको अक्षर हो, मेट्न पनि सकिन्न। अहिले मेटो भनेका छन्, मेटिएको छैन। र यहाँको बरु मङ्गोलियन जनसङ्ख्या चाहिँ विदेशतिर व्यवस्थापन गर्ने यो भइरहेको छ। कोही दार्जिलिङमा, कोही हङकङमा, अब कोही चाहिँ नि के अरे बेलायतमा, यसरी व्यवस्थापन भइरहेको छ। यहाँको मङ्गोलियन जनसङ्ख्या पहाडमा परिवार नियोजन कार्यक्रम चलिरहेको छ। मधेसमा बरु हिन्दू जनसङ्ख्या आयात भइरहेको छ। नेपालमा हिन्दू जहाँसुकैबाट आओस् त्यसलाई welcome गरिन्छ। भ्याटिकन सिटीमा राष्ट्र प्रमुखै पादरी पोप फ्रान्सिस अर्जेन्टिनाबाट छन्, त्यहाँ राष्ट्रियताको मुद्दा छैन। नेपालमा पनि हिन्दू जोसुकै आउन सक्छ, हिन्दूलाई शरणार्थी भनिन्न। तर मङ्गोलियन आयो भने चाहिँ यो बहुत संवेदनशील कुरा पनि छ। म यो सीमाभन्दा बढी चर्चा गर्न पनि चाहन्न। तर नेपालमा पनि मङ्गोलियनलाई चाहिँ जनसङ्ख्या व्यवस्थापन गरिँदैछ, नियन्त्रण गरिन्छ। पहाडमा परिवार नियोजन कार्यक्रम चलिरहेका छन्। पहाडमा विकास पनि दिएन जहाँ मङ्गोलियनहरू जरा गाडेर बसेका थिए। यो नयाँ भए पनि हिन्दू राज्य हो। यहाँ अहिले पनि हिन्दू खालको मात्रै राष्ट्र प्रमुख बनाइन्छ। अब सेनाको पनि त्रिशूल डमरू चिन्ह छ, शिवरात्रिको दिन बर्थडे छ, कसैले फेर्न पनि सक्दैन, त्यतातिर सोच्न बहस गर्दैन उनीहरू। त्यसैले यहाँ ढाँटिएको छ, लाटा सोझा आदिवासी वर्गलाई इमोसनल ब्ल्याकमेलिङ गरेको छ। हिन्दू राज्य हटो भनेको छ, हटेको छैन, दसैँ छुट्टी भइरहेको छ, सबैले भत्ता लिइरहेका छन्। त्यो हिसाबले नेपाल हिन्दू राज्य हटो, हट्न सम्भव छ भन्न जुन हल्ला गरेको छ यसलाई चाहिँ म खारेज गर्न चाहन्छु। यो चाहिँ होइन, जनता ढाँटिएका छन् त्यसमा।
भनेपछि तपाईँको जस्तै एउटा भारतीय नागरिक पनि हिन्दू, एउटा भारतीय हिन्दू नागरिक पनि नेपाल आयो भने उसलाई welcome गरिन्छ होइन। यहाँ भएको जस्तै अब अहिन्दूहरूलाई होइन, आदिवासी जनजाति कोही एबिसिडी कसैलाई पनि तपाईँको बाहिर जान्छ भने उसलाई पठाइन्छ।
राज्यले त्यो नीति अख्तियार गरेको छ। म यहाँका आदिवासी सीमाभूमिलाई रक्षा गर्न चाहन्छु, कसैले हेला गरेर पनि सकिन्नन् होइन, ती फैलिरहन्छन्। तर हिन्दूलाई चाहिँ यहाँ रोकिन्न। त्यो जोसुकै हुन्, राजेन्द्र महतो हुन् कि बनारसी बाहुन हुन् कि बिहारी मधेसी हुन् कि, हिन्दूलाई यहाँ रोकिँदैन। Only Hindu may enter in this temple country भन्ने खालको यहाँ सूत्र छ। यो भनिँदैन, नभनिकन गर्ने सत्य छ यहाँनिर। हिन्दू चाहिँ यहाँ भुटानीलाई, तिब्बतीलाई मात्रै शरणार्थी भनिन्छ, हिन्दू मुल्कलाई शरणार्थी भन्ने शब्दै छैन। त्यसैले राज्य त्यसरी चलिआएको छ। यसलाई चाहिँ फेर्न सकिन्छ जस्तो मलाई लाग्दैन। र विश्व शान्तिको लागि एउटा धार्मिक टावर, सबैलाई डन्डा लाएर मात्रै होइन, धार्मिक आधारमा पनि केही समाज कन्ट्रोल गरौँ भनेर बुद्धि बङ्गारा नपलाएका केटाकेटी, बुद्धि बङ्गारा किरा परेका बुढाबुढीहरूलाई धर्मको सहारामा भगवान्को आस्था बतासमा समाज धान्ने तरिकाले भ्याटिकन, मक्का मदिनाको देश साउदी अरेबिया, त्यो मङ्गोलियन राज्य भुटान र हिन्दूहरूको राज्य नेपाल, यो चाहिँ र यसरी चलाइएको विश्वले बजेट छुट्याएको देखिन्छ। हाम्रो पनि यो कमण्डलु, पशुपतिको कमण्डलु देखाएरै वर्षेनी अन्तर्राष्ट्रिय बजेट आइरहेको छ, नभए विश्वमा सबै देशलाई बजेट आउँदैन। त्यो हिसाबले यो चाहिँ नभनेको कुरा हो या त्यो भइरहेको छ, यसरी म व्याख्या गर्न चाहन्छु।
हजुर, फेरि हामी ग्रेटर नेपालतिर अलिकति कुरा फर्कौँ होइन। जस्तै इस्ट इन्डिया कम्पनी बेलायत भारतमा रहँदाखेरि गरिएको सम्झौता होइन, सुगौली सन्धि, अनि त्यो पछिबाट तपाईँ इस्ट इन्डिया कम्पनी भारतबाट फर्किए पछाडि त्यसलाई चाहिँ नल एन्ड भोइड भनेको छ होइन। यो विषयमा त के भन्नुहुन्छ? त्यो त नल एन्ड भोइड अर्थात् तपाईँको यो त खारेज भइसक्यो भनेको छ नि।
सुगौली सन्धि भनेको चाहिँ त्यसको ओरिजिनल कपी कहीँ पनि छैन। यो चाहिएको कागज बेलायतमा भेटियो भनेर ल्याएर रातारात प्रचार गरिन्छ। बेलायतमा पनि छैन सुगौली सन्धि ओरिजिनल कपी। त्यो चाहिँ कथाको विषय हो। अब बेलायती साम्राज्यले संसारै जितेको हो, हाम्रो एसिया त सिँगै जितेको हो। नेपालमै आएर अखाडा बनाएन होला, दिल्लीबाट गर्थ्यो यहाँ शासन। हाम्रो सिंहदरबारको स्टेट हलमा जर्ज पाँचौँको शालिग थियो, स्टेट हल भनेको राजदूतहरू भेट्ने ठाउँमा अहिले त्यसलाई व्यवस्थापन गर्ने हटाउने कुरा भइरहेको छ। हाम्रो चाहिँ नि सगरमाथाको नाम पछि राखियो। पहिले त्यसको जर्ज एभरेस्टको नाउँमा बेलायती नागरिक भारतका नापी विभागका महानिर्देशक सर जर्ज एभरेस्टको नाउँमा एभरेस्ट भनेर सगरमाथाको नामाकरण भएको छ। सगरमाथा त हामीले पछि राख्यौँ
त्यो एभरेस्ट भन्दा पनि पहिला अगाडि त चोमोलुङमा भन्थ्यो होइन र?
होइन, त्यहाँका स्थानीय जनजातिलाई त्यही भाषामा चिनाउनलाई के के नामहरू पछि आविष्कार गरिए, पछि बाहुनले टुप्पी पालो, पछि टोप अङ्ग्रेजी टोप पछि लगाइयो। तर चाहिँ नि नेचुरल्ली हाम्रो कुनै सभ्यता थिएन, हाम्रा खोलामा पुल हालेको थिएन, भारतले बेलायतले हालिदिएको पुल हो। पशुपतिमा यदि विदेशीले पुल नहालिदिएको भए वारीको बाँदर पारी फर्किन सक्दैन थियो। कोशी पुल भारतले हालिदिएको हो, नारायणी पुल पछि हालिदिएको विदेशीले र भर्खर पारीका मान्छे वारी आउँदैछन्, दिल्लीका मान्छेहरू काठमाडौँमा खरदार हुने गता बनाउँदैछन्, कर्णाली पारीका राउटेहरू भर्खर जापानले पुल हालिदिएपछि आउँदैछन्। नेपाल एकीकरण त अन्तर्राष्ट्रिय पुलको विकासले भएको हो, यहाँ कुनै राजा महाराज जितेको होइन। नेपाल बनेकै बेलायतबाट भारत, भारतबाट नेहरूको नाउँमा नेपाल, यो खण्डीकरण भएको हो, यो युनिफिकेसन होइन, यो चाहिँ टुक्रा टुक्रा भएर बनेको हो। यो यहाँको इतिहास यहाँ पृथ्वीनारायण भन्ने नै थिएनन्, यहाँ त महेन्द्रले चाहिँ आफू जस्तै मान्छे सम्झेर एउटा पृथ्वीनारायणको इतिहास लेखाएका छन्, पढाएका छन्। यो एउटा कुमारी देशलाई चाहिँ एउटा पृथ्वीनारायण बाजे थिए, जङ्गबहादुर दाई थियो भनेको छ, जङ्गबहादुर भन्ने नै थिएनन्। त्यति बेला जङ्ग पनि बहादुर पनि हुनै सक्दैन। यहाँ बलभद्र भनेको छ, तपाईँको धर्ममा जोडौँ। एउटा देश बनाउन लड्ने हो भने त यहाँ आदिवासी त राई हुन्, लिम्बू हुन्, मगर हुन्, गुरुङ हुन्, तामाङ हुन्, उनीहरू लड्नु पर्यो त। लडाइँ भयो भनिन्छ, बलभद्र मऱ्यो भनिन्छ, बल पनि भद्र पनि त्यो बेला कसरी फ्युजन भयो। अमर सिंह भनिन्छ, थापै हुन् तिनी पनि छेत्री, त्यो पनि काल्पनिक हो। राजभक्ति थापा त्यो काल्पनिक कुरा हो। नेपालमा कोही लडाइँ भएको होइन, लडाइँ भएको भए कुहिरेले खर्लपै खान्थ्यो, संसारै खाएको हो। नेपाल चाहिँ एउटा अन्तर्राष्ट्रिय समझदारीले, अन्तर्राष्ट्रिय आवश्यकताले एउटा हिन्दू राज्य, एउटा युनिक नयाँ धर्मको नयाँ देश पनि बनाउन त भनेर पूर्वी टिमोर भन्ने इन्डोनेसियामा भर्खर जन्मेको देश छ, सुडान, दक्षिणी सुडान भन्ने नयाँ देश जन्मेको छ। ठिक त्यस्तै अन्तिम चाहिँ नि कान्छो नभए पनि अन्तरै खन्तरै हाम्रो देश पछि जन्मेको हो,
ए भनेपछि पछि नै जन्मेको।
पछि जन्मेको नयाँ हो। नयाँ भन्दै फेरि हाम्रा छोरी नातिनीलाई कसैले हेला गर्न मिल्दैन, नयाँ भन्दैमा चाहिँ झन् राम्रो हुन्छ।
ठिकै छ, हामी अलिकति प्रसङ्गमा हटौँ। तपाईँको मुकुन्द ल्यान्डको आन्दोलन चाहिँ कहाँ पुग्दैछ, के हुँदैछ?
अब यो चाहिँ ठोस रूपमा आन्दोलनै भनेर बाटोमा जुलुसै उठाउने, चुनावहरूमै भिड्ने क्षमता त हामीले बनाएका छैनौँ। म अहिले एक्लो बृहस्पतिको रूपमा चाहिँ नि छु, अब मेरा सेटेलाइटहरू छैनन्, म सङ्गठन गर्न चाहन्छु, अब आउने चुनावहरूमा उठ्न चाहन्छु, चुनाव यदि भयो भने। अहिले चाहिँ म अब प्रचारको लागि पहिला रत्न पार्क भनिने, जो इन्दिरा पार्क पनि भनेको छु मैले आफ्नै कोही त बाहुनी होली त्यसको नाउँमा इन्दिरा पार्क भनेको छु। त्यहाँनिर त रुखैमा चढेर भए पनि एउटा भाषण गर्ने आकाशवाणी सेवा जुन गरेको थिएँ त्यो चाहिँ अब त्यो पार्क पनि अर्को तरिकाले व्यवस्थापन भयो, म थुनिएँ पनि। अनि त्यहाँदेखि चाहिँ लगभग विस्थापित भएर अथवा सरुवा बढुवा भएर आज हामी भ्रिकुटी मण्डपमा तपाईँसँग भेट भयो। म अर्को तरिकाले फेसबुक, ट्विटर, सामाजिक सञ्जालमा आफ्नो कुरा प्रचार गरिरहेको छु। अब म साँच्चै राजनीति गर्नलाई उत्सुक छु, आतुर छु, तर सङ्गठन बनेको छैन, बनाउन चाहन्छु।
यदि चुनाव भइहालेको खण्डमा होइन, तपाईँ उठेको खण्डमा तपाईँले अब विश्वास दिलाउने आधारहरू चाहिँ के के छन् त जनताहरूलाई?
विश्वास दिने त अब यहाँ कुराले देश बिग्रेको छ, कुराले बनाउने हो। माछालाई चारो फ्याट्टै चारो दिने खालको धनी म डोनाल्ड ट्रम्प त होइन, म स्मार्टफोन बाँड्न सक्ने त्यहाँबाट फ्यान कमाउने मान्छे त होइन। तर अब आफू आफूले जोडेका स्मार्टफोनमा मैले आफ्नो फ्यान कमाइरहेको छु। नारा सरस्वती जोसँग छ, आइडियाहरू मैसँग आइपुगे, ब्रह्मा खोज्दै सरस्वती आए जस्तो। यो मुकुन्द ल्यान्डको नाराले मान्छेहरू मकहाँ आउँछन्, अरूसँग कुरा मात्रै छ, कुरैले बिग्रिएको छ, कुरैले बनाउने हो। यो आधारमा अब चाहिँ देशको विकासै गर्ने हो भने कुमारी नारा भर्जिन आइडियाहरू चाहिँ मुकुन्देसँगै छ, यसलाई चान्स दिनुपर्छ। यो जोगीको कमण्डलु घोप्टारहरू दादाले जिउ पाल्ने भन्दा पनि मुकुन्देलाई नै अगाडि बढाउँ भनेर मान्छेहरू मलाई पनि दया मायाले, स्नेहले, प्यारले र सम्मान समेतले मलाई समाजले मौका देला भन्ने ठान्दछु।
हजुर, अब त अस्ति एउटा इन्टरभ्यूमा तपाईँ 39 वर्ष पुगे भन्नुभएको थियो होइन, बिहे गर्ने बेला भएन र?
सामाजिक हिसाबले भन्ने हो भने त मेरो अब बिहा गर्ने उमेर गाउँघरको त बुवा आमाको त काबु बाहिर पुगिसकेको छ, तर नेसनल एन्ड इन्टरनेसनल सेलिब्रेटीहरूलाई त अहिले नै बिहा गर्नु हतार पनि भनेर व्याख्या छ। अब हाम्रै अहिलेको बहालवाला प्रधानमन्त्रीज्यू शेरबहादुर देउवाको पनि 48 वर्षमा बिहे भएको छ। क्यारे चाहिँ नि फेरि ढिला बिहा भयो भन्दैमा चाहिँ नि मुकुन्दे कृष्णप्रसाद भट्टराई नै भइहाल्यो, अपुताली नै परिहाल्छ, अथवा हिन्दी फिल्मका डान्सर चाहिँ नि सलमान खान जस्तै भइहाल्यो भनेर त्यसरी निराश हुने मान्छे पनि छन्।
त्यो चाहिँ होइन।
तर म चाहिँ अब बिहा गर्न तयार छु, भएन भने आतुर क्यारे धैर्य गर्न पनि तयार छु, बिस्तारै पनि हुनसक्छ।
हजुर, अब अन्त्यमा तपाईँलाई हेरेर बसिरहनुभएका आम श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ?
अब म प्रति दिव्य नजर लगाइरहेका मान्छेहरूलाई चाहिँ अब हामी जस्ता नयाँ पात्रहरूलाई वाच गर्ने, अध्ययन गर्ने, अब गलतै हो भने त कारवाही पनि गरे भयो नियमअनुसारको। नेपाल भारतमा बोल्न पाउने लोकतन्त्र छ। सिमा सुवेदीले भनिन्, उनले भन्दैमा मुख आगो भन्दैमा मुख डढ्दैन, चिया कपमा तुफान भए पनि आयो। ठिक त्यस्तै मैले भनेको कुरा पनि त्यस्तो गल्ती आपत्तिजनक छ भने कहाँ सुधार्नु पर्ने हो, खबरदारी गर्नु पर्यो मान्छेले। तर तिरस्कारले मलाई हेला गरेर, तिरस्कारभन्दा ठुलो सजाय हुँदो रहेनछ, क्यारे विरोधभन्दा ठुलो विज्ञापन हुँदैन। सिमा सुवेदी विरोधबाटै अन्तर्राष्ट्रिय एउटा भारत स्तरकी चाहिँ नि सेलिब्रेटी भइन्।
सेलिब्रेटी भाइ।
विरोधभन्दा ठुलो विज्ञापन हुँदैन, तिरस्कारभन्दा ठुलो सजाय हुँदैन, समर्थन भन्ने त एक खालको दास्ता हो। तर हामी जस्ता पात्रहरूमाथि अध्ययन हुनु पर्यो, राम्रो भए प्रोत्साहन गर्नु पर्यो, गलत भए चाहिँ नि सच्याउनु पर्यो। सबैको यसरी नै ध्यानाकर्षण होस् भन्न चाहन्छु।
हवस्, यहाँलाई धन्यवाद।
धन्यवाद।